रासपा सरकारले भ्रष्टाचारको जरा उखेल्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। तराई पहाड र हिमाललाई अलग गरेर राजनीति गर्नेको दोकान बन्द हुने रवि लामिछानेको जोड। गगन लडेको क्षेत्र पुगेर रविले भने सर्लाहीबाट मलाई न्याय चाहियो। प्रचार प्रसारमा भित्ते लेखन गरे 25,000 जरिवाना लाग्ने निर्वाचन आयोगको ठहर। निर्वाचन सुरक्षार्थ आयोगले गर्यो 7 निर्णय, कार्यान्वयन गर्न गृहलाई पत्रचार। 72 घण्टा अघि नै अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्न निर्वाचन आयोगको निर्देशन। निर्वाचनमा खटिने सुरक्षाकर्मीको उपचार खर्च सरकारले बेहोर्ने। नेकपाले प्रत्यक्षमा 60 सिट जित्ने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। बाल यौन दुराचार मुद्दामा सर्वोच्चको फैसला, पीडक नाबालक भए पनि क्षतिपूर्ति अनिवार्य। निर्वाचनमा घाइते हुने सुरक्षाकर्मी र निर्वाचन प्रहरीको उपचार खर्च सरकारले बेहोर्ने गृहमन्त्री ओम प्रकाश अर्यालको भनाई। संकटका समयमा राष्ट्रिय सभाले संसदको गरिमा जोगायो, राष्ट्रिय सभाको उपाध्यक्ष विमला घिमिरेको जोड। प्रतिनिधि सभा सदस्य निर्वाचन काठमाडौँका 250 उम्मेद्वार मध्ये 219 जनाले खोले बैंक खाता। निर्वाचनका दिन पर्यटक वाहक सवारीका निम्ति अनुमति लिनुपर्ने। एकीकृत सुरक्षा योजना अनुसार निर्वाचन सुरक्षा व्यवस्थापन गर्दै सेना। 2083 सालमा दिइने सार्वजनिक बिदा निर्धारण गर्ने सरकारको निर्णय। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मानव अधिकार आयोगको आग्रह। परराष्ट्र मन्त्री बालाचन्द्र शर्मासँग नेपालका लागि चीनका राजदूत चाङ माओमिङको भेट। सवारी दुर्घटनामा 2 जनाको मृत्यु। नागढुङ्गा नौबिसे खण्डमा दोस्रो तहको कालो पत्रे। मलेखु मुगलिनमा निर्माण सामग्री अभाव। विमानस्थल बनाउने भन्दै धरानका पूर्व मेयर हर्क साम्पाङले रोक्का गरेको जग्गा फुकुवा। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। संसदमा इरान विरुद्ध अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रोश। अमेरिकाको मिसौरीमा गोली हानाहान, 2 प्रहरीको मृत्यु, 3 घाइते। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ राष्ट्रिय लिग फुटबल, मनाङलाई हराउँदै एपीएफ शीर्ष स्थानमा। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2082 साल फागुन 14 गते बिहिबार, फागुन शुक्ल दशमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपा सरकारले भ्रष्टाचारको जरा उखेल्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासपाको सरकार भ्रष्टाचारको विषयमा सबैभन्दा बढी निर्मम हुने बताउनु भएको छ। मधेस यात्राका क्रममा बुधबार महोत्तरीको बर्दिवासमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताउनु भएको हो। रासपाको सरकारले भ्रष्टाचारको जरा उखेल्छ र सबैभन्दा पहिले भ्रष्टाचार विरुद्ध निर्मम भएर लाग्छ उहाँले भन्नुभएको हो। मुलुकमा बेरोजगारी बढेको, विकास निर्माणमा ढिलासुस्ती भएको जस्ता समस्यामा पनि रासपा सरकार गम्भीर भएर काम गर्ने उहाँले बताउनु भएको हो। कर्मचारी तन्त्रमा समस्या छ, किसान मजदुरलाई समस्या, हरेक ठाउँमा समस्या, सम्झौता छ, सभापति लामिछानेले भन्नुभयो। ती सबै समस्या समाधान गर्न 5 वर्षको लागि रासपाको स्थायी सरकार चाहिएको छ, उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बुधबार सर्लाही 4 पुगेर सम्बोधन गर्नुभएको हो। यही क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि उम्मेद्वार हुनुहुन्छ। यसअघि 2 पटक काङ्ग्रेस र 1 पटक स्वतन्त्र गरी 3 पटक जितेका अमरेश कुमार सिंहलाई रासपाले गगन विरुद्ध उतारेको छ। यही कारण सर्लाही 4 यस पटकको निर्वाचनको हट सिट पनि हो। सर्लाही 4मा पुगेर मतदातालाई सम्बोधन गर्दा रासपा सभापति लामिछानेले काङ्ग्रेस सभापति थापामाथि आक्रोश पोख्नु भएको हो। नामै नलिएर उहाँले थापालाई मधेसको बेटा भन्दै सर्लाही आएको टिप्पणी पनि गर्नुभएको हो। मलाई थाहा छ अमरेशजी जित्नुहुन्छ, तर यदि यो ठाउँमा अमरेशजी नभए पनि एउटा मधेसको मान्छे जित्थ्यो, मधेसीले जित्थ्यो, लामिछानेले भन्नुभयो। तर काठमाडौँबाट कोही आएर मधेसको बेटा हुँ भन्दै एउटा ठाउँ लिने जुन प्रयास भएको छ, यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको। अब मधेस देश हिमाल पहाड नभएर चुनावमा भोट माग्ने सटर बन्द गर्ने उहाँले बताउनु भएको हो। अब पहाडी र भनेर, म यहाँको मान्छे, म त्यहाँको मान्छे भनेर होइन, एकै पटक देशलाई न्याय दिने गरी नेपालको कुरा गर्ने हो, देशको कुरा गर्ने हो, लामिछानेले भन्नुभएको हो। पहिले आफूले पटक पटक सर्लाहीलाई न्याय दिएको दावी गर्दै लामिछानेले यसपटक आफूलाई न्याय दिन आग्रह गर्नुभएको हो। उहाँले अगाडि भन्नुभएको हो, हिजो सर्लाहीलाई अन्याय पर्दा म उभिएको हुँ, यसपटक अलिकति न्याय मलाई चाहिएको छ, धेरै न्याय र सहयोग देशलाई चाहिएको छ, उहाँले भन्नुभएको हो। निर्वाचन प्रचार प्रसारमा भित्ते लेखन गर्न नपाइने प्रावधान रहेको छ। कसैले कुनै प्रकारको पोस्टर, भित्ते लेखन, तल, ब्यानर, डिजिटल डिस्प्ले छाप्ने, छपाउने कार्य गरे 25,000सम्म जरिवाना हुने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार कसैले पनि निर्वाचनको प्रचार प्रसार गर्ने उद्देश्यले आयोगले तोकेको आकार र रङको सामान्य पर्चा वितरण गर्न भने पाउनेछन्। यसबाहेक निर्वाचन सम्बन्धी प्रचार प्रसारको लागि कुनै पनि धार्मिक, पुरातात्विक, ऐतिहासिक, सरकारी, सार्वजनिक वा निजी भवन, स्मारक, पर्खाल वा बनोटमा कुनै पर्चा टाँस्न पाइँदैन। निर्वाचनको प्रचार प्रसार गर्ने उद्देश्यले गरिने सभा वा भेलामा वा त्यो सभा वा भेलाको लागि सूचना प्रवाह गर्ने प्रायोजनका लागि बाहेक अन्यत्र साउन्ड सिस्टमको समेत प्रयोग गर्न नपाइने प्रावधान रहेको छ। कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउनु हुँदैन। उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगको मर्यादा प्रतिकूल असर पुग्ने गरी प्रचार प्रसार गर्नु हुँदैन। निर्वाचन आचार संहिता 2082 अनुसार यस्तो कार्य गरेको पाइएमा कसुरमा संलग्नलाई निर्वाचन आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा फागुन 15 गते पोखरा आउने हुनुभएको छ। नेपाली काङ्ग्रेस कास्कीले अमरसिंह चोकमा आयोजना गर्ने चुनावी सभालाई सम्बोधन गर्न सभापति र उपसभापति पोखरा आउन लाग्नु भएको हो। कास्की काङ्ग्रेसका सभापति किशोर दत्त बरालले बुधबार आयोजित पत्रकार सम्मेलनमा बताए अनुसार सो सभा मार्फत कस्केली र गण्डकीवासीलाई बदलिएको काङ्ग्रेसका धारणाबारे जानकारी दिँदै आफ्ना उम्मेद्वारको पक्षमा मत मागिनेछ। गण्डकीको राजधानी र 2036 सालमै बहुदलको पक्षमा मतदान गरेको ठाउँ भएकाले पोखरामै आमसभा गर्न लागि पनि उहाँले बताउनु भएको हो। गगन र विश्वप्रकाशले यसअघि जनकपुरमा एउटै मञ्चबाट सम्बोधन गर्नुभएको थियो। चुनावी आमसभामा कास्कीका तीनवटै क्षेत्रका वडादेखि नै कार्यकर्ता र शुभेच्छुकहरू आउने तथा छिमेकी जिल्लाबाट पनि केही शुभेच्छुकहरू आउने अनुमान गरिएको आमसभाका संयोजक तथा काङ्ग्रेस महाधिवेशन प्रतिनिधि दीपक गुरुङ माइलाले बताउनु भएको हो। निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, विश्वसनीय तथा भयरहित वातावरणमा सम्पन्न गर्न विभिन्न 7वटा निर्णयहरू गरेको छ। उक्त निर्णयहरू कार्यान्वयनका लागि व्यवस्था मिलाउन गृह मन्त्रालयलाई लेखी पठाउने निर्णय भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको हो। फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको उपयुक्त एवं प्रभावकारी सुरक्षा व्यवस्था मिलाउने सम्बन्धमा निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078को दफा 3 बमोजिम गठित उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकबाट निर्वाचन सुरक्षा योजनाको समीक्षा, सुरक्षा वस्तुको आकलन तथा सुरक्षा व्यवस्था सम्बन्धी मार्गदर्शन तथा विकास समेतका आधारमा निर्वाचनलाई स्वच्छ, विश्वसनीय तथा भयरहित वातावरणमा सम्पन्न गर्न देहाय बमोजिमका निर्णय भई सोही अनुसार व्यवस्था मिलाउन नेपाल सरकार गृह मन्त्रालयलाई लेखी पठाउने निर्णय भएको जानकारीका लागि अनुरोध छ भनिएको छ। मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने, मतदानको दिनमा अत्यावश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मत, दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने सवारी साधनहरू, कूटनीतिक नियोगका सवारी साधनहरू र निर्वाचनको दिनमा प्रयोग हुने गरी पास प्राप्त गरेका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधनहरू सम्भवतः 2082 साल फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालनमा रोक लगाउने, मतदानको दिनमा अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडानहरू यथावत सञ्चालनको व्यवस्था मिलाउने, अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका हवाई उडानका लागि टिकट भएका यात्रुलाई विमानस्थलदेखि घर बसोबास गर्ने होटलसम्म र घर बसोबास गर्ने होटलदेखि विमानस्थलसम्म यात्रा गर्दा निजी वा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न दिने व्यवस्था मिलाउने। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2082 को दफा 6 मा उल्लेख भए बमोजिम निर्वाचनमा शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा तोकिएका सबै कार्यहरू सहित सोही दफाको खण्ड झमा उल्लेख भएको स्वतन्त्र र निष्पक्ष निर्वाचन राष्ट्रको गौरव प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 को दफा 43 तथा 84 मा मतदाताले मतदान गर्न जाँदा आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राजधानी वा जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र लिएर मतदान केन्द्रमा जानुपर्ने गरी व्यवस्था गरेको हुँदा सो बमोजिम कुनै एउटा कागजात साथमा लिएर मतदान गर्न जाने मतदाता नामावलीमा नाम भएका मतदाताले मतदान गर्न पाउने कुरा मतदानमा खटिने सुरक्षाकर्मी, कर्मचारी र सरोकारवालाहरूलाई सूचना सम्प्रेषण गर्ने भनिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा प्रत्यक्षतर्फ 60 सिट जित्ने दावी गर्नुभएको छ। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा वाम बुद्धिजीवी सहितको कार्यक्रममा प्रचण्डले उक्त दावी गर्नुभएको हो। हाम्रो पोलिटिकल लाइन क्लियर भएको छ। हामीले if but केही राखेका छैनौँ। अघि राष्ट्र, लोकतन्त्र र संविधानको पक्षमा भन्ने भएकाले कन्फिडेन्स आएको छ र साथीहरूलाई उहाँले भन्नुभयो, निष्पक्ष निर्वाचन हुने हो भने हाम्रो पक्षमा राम्रो रिजल्ट निस्कन्छ। पहिलेको भन्दा राम्रो हुन्छ भनेर हाम्रो कट्टर विरोधीले पनि भन्न थालेका छन्। कतिपयले रिपोर्ट निकाल्दा अप्रत्याशित रूपमा धेरै आउने भयो पनि भन्ने गरेका छन्। तर 60+ नेपाली कम्युनिस्ट पार्टीले जित्ने आकलन गरिएको छ। बैठकमा सहभागी नेता प्रमेश हमालले पनि फागुन 21 मा हुने निर्वाचनमा नेकपाले प्रत्यक्षमा 60 सिट जित्ने ब्रिफिङ गरेको बताउनु भएको हो। उहाँले समानुपातिकतर्फ कम्तीमा 20 देखि 25 लाख मत ल्याउने जिकिर गर्नुभएको हो। हामीले स्थानीय कमिटिले दिएको रिपोर्टको आधारमा भन्ने हो। वाम बुद्धिजीवीहरूले पनि यो पटक हाम्रो पार्टीले राम्रो गरेको बताउनु भएको छ। संयोजकले पनि प्रत्यक्षतर्फ 60 सिट जित्ने ब्रिफिङ गर्नुभयो। वास्तविक धरातल त्यस्तो छ कि छैन त्यसबारे सूक्ष्म समीक्षा गर्न सचिवालय बैठक बोलाइएको पनि उहाँले बताउनु भएको हो। 12 वर्षपछि एक्लै चुनावमा होमिएको नेकपाले 164 क्षेत्रमा उम्मेदवारी दिएको छ। नेकपाले जित्ने सम्भावना भएको क्षेत्रमा बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमलाई राखेको बताइएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका क्रममा घाइते हुने सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएको छ। बुधबार सिंहदरबारमा फागुन 12 गते बसेको मन्त्री परिषदका निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचनका क्रममा कोही सुरक्षाकर्मी तथा निर्वाचन प्रहरी घाइते भए उपचारका क्रममा लाग्ने खर्च सरकारले बेहोर्ने निर्णय भएको जानकारी गराउनु भएको हो। साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने समेत मन्त्री परिषदले निर्णय गरेको छ। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले आफ्नो 6 वर्षीय कार्यकाल सङ्कट र उपलब्धि बीच बितेको बताउनु भएको छ। लोकतन्त्र र संविधानमाथि प्रश्न उठ्ने परिस्थितिमा समेत सभा सञ्चालन गरी संसदको गरिमा जोगाउने काम भएको उहाँको भनाइ छ। सभा सदस्यका रूपमा 4 र उपाध्यक्ष पदमा 2 वर्ष भूमिका निर्वाह गर्नुभएकी घिमिरे यही फागुन 20 गतेदेखि विदा हुँदै हुनुहुन्छ। आफ्नो कार्य अवधिको अनुभव साट्न बुधबार आयोजित पत्रकार भेटघाटमा उहाँले राष्ट्रिय सभालाई अनुभवी र विज्ञहरूको सभाका रूपमा स्थापित गर्ने प्रयासमा नचुकेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभाको भूमिका, विधेयक निर्माण प्रक्रिया र संसदीय अनुभवबारे धारणा राख्नु भएको हो। देशको संघीय राजधानी रहेको जिल्ला काठमाडौँका 250 उम्मेद्वार मध्ये आजसम्म 219ले बैंक खाता खोलेका छन्। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काठमाडौँका 10 निर्वाचन क्षेत्रमा गरी 250 जना उम्मेद्वारले मनोनयन दर्ता गरी चुनाव प्रचार प्रसारमा सक्रिय छन्। त्यसमध्ये अहिलेसम्म 219 जनाले निर्वाचनको खर्च गर्न बैंक खाता खोलेको विवरण प्राप्त भएको जिल्ला निर्वाचन कार्यालय काठमाडौँका सूचना अधिकारी सिर्जना रायमाझीले जानकारी दिनुभएको हो। निर्वाचन आयोगले उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्था बाहेक अन्य माध्यमबाट खर्च गर्न गराउन नहुने भनी राजनीतिक दलहरूलाई फागुन 3 गते निर्देशन दिएको थियो। निर्वाचन आचार संहितामा उल्लेख गरिएको यो विषयमा फागुन अघि पनि आयोगले जानकारी गराउँदै आएको हो। यति हुँदाहुँदै पनि राजधानी काठमाडौँमै अझै सबै उम्मेद्वारले बैंक खाता खोलेका छैनन्। निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्था बाहेक अन्य माध्यमबाट खर्च गर्न गराउन नहुने भनी आयोगले यसअघि पनि निर्देशन दिँदै आएको छ।
नेपाली सेनाले यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा निर्वाचन पूर्व, निर्वाचनका बेला र निर्वाचन पश्चात गरी 3 चरणमा सुरक्षा व्यवस्थापनको भरपर्दो प्रबन्ध गरेको छ। राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय तथा राष्ट्रपतिबाट स्वीकृत प्राप्त भएपछि निर्वाचन सुरक्षाका लागि परिचालन भएको नेपाली सेनाले विगतमा जस्तै यसपटक पनि सुरक्षा व्यवस्थाको योजना बनाएको हो। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार निर्वाचन केन्द्रित तालिम तथा संयुक्त अभ्यास सञ्चालन गरी आवश्यक तयारी पूरा भइसकेको छ। यसबीचमा सेनाले मतपत्र छपाई सुरक्षाको जिम्मेवारी सफलतापूर्वक पूरा गरेको छ। आजसम्म 75वटा जिल्लामा निर्वाचन सामग्री ढुवानी भइसकेको र भोलिसम्ममा सबै जिल्लामा मतपत्र ढुवानी भइसक्ने निर्वाचन आयोगले जनाएको छ। भौगोलिक अवस्था अनुसार 5 जिल्लामा हवाई माध्यमबाट र अन्य जिल्ला स्थलमा स्थलमार्गबाट मतपत्र ढुवानी गरिएको हो। सेनाले 2048 साल यताका सबै निर्वाचनमा मतपत्र छपाई स्थलको सुरक्षा काठमाडौँबाट देशका सबै जिल्ला स्थित निर्वाचन कार्यालयसम्म मतपत्र ढुवानी गर्दै आएको छ। निर्वाचनको दौरान तेस्रो घेरामा रही सुरक्षा प्रदान गर्नुका साथै निर्वाचन सम्पन्न भए पश्चात अन्य सुरक्षा निकाय, निर्वाचन अधिकृत लगायत दलका प्रतिनिधि सहितको एकीकृत टोलीले सुरक्षा प्रदान गरी मतपेटिकालाई मतगणना स्थलसम्म पुर्याउने काम हुँदै आएको हो। मतगणनाको समयमा सेनाले गणना स्थलको बाहिरी घेरामा रही सुरक्षा प्रदान गर्दै आइरहेको छ। आसन्न निर्वाचनलाई सुरक्षित, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउन विगत जस्तै सेना लगायत अन्य सुरक्षा निकाय परिचालित भएका सैनिक प्रवक्ता बस्नेतले स्पष्ट पार्नु भएको हो। एकीकृत सुरक्षा योजना अनुसार सेनाले निर्वाचनका दौरान मतदान केन्द्र तथा मतगणना स्थलको सुरक्षा, हवाई गस्ती, शंकास्पद वस्तु निष्क्रिय पार्ने लगायतका कार्य गर्नेछ। सुरक्षा व्यवस्थाको तेस्रो घेरामा रही आवश्यकता अनुसार विभिन्न साधन मार्फत थप फौज समेत परिचालन गरी जुनसुकै सुरक्षा घेरामा खटी निर्वाचनलाई सुरक्षित वातावरण तयार गरिने सेनाले जनाएको छ। निर्वाचन सुरक्षालाई थप सुदृढ बनाउन स्थानीय प्रशासन र सम्बद्ध सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरी देशभर विभिन्न स्थानमा बसोबास स्थापना गरी नियमित गस्ती भइरहेको छ। भौगोलिक विकट स्थानमा सडक तथा बाटोबाट जमेका हिउँ पन्छाएर बाटो खुलाई निर्वाचन सामग्री ढुवानी व्यवस्थापन एवं आम जनमानसको सहजताको लागि सहयोग प्रदान गरिरहेको सेनाले जनाएको हो। कारागार, विमानस्थल तथा सरकारी कार्यालय सहित अन्य सुरक्षा निकायले सुरक्षा प्रदान गरिरहेका 116 महत्वपूर्ण संरचनाको सुरक्षाका लागि समेत सेना खटिएको छ। निर्वाचन सुरक्षा सम्बन्धी गतिविधिको केन्द्रीय र स्थानीय तहबाट निरन्तर अनुगमन भइरहेको सेनाले जनाएको छ। सो क्रममा प्रधान सेनापति अशोक राज सिग्देलले विभिन्न कमान्ड सेन्टर तथा फिल्डमा खटिएका फौजको निरीक्षण गर्दै आवश्यक निर्देशन दिँदै आउनु भएको हो। सरकारले विक्रमसम्म 2083 सालमा दिइने सार्वजनिक बिदा निर्धारण गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले बुधबार जानकारी दिनुभएको हो। निर्णय अनुसार बिदा बारेको निर्णय राजपत्रमा प्रकाशित गरिनेछ। सर्वोच्च अदालतले बालबालिका संलग्न जबरजस्तीकरणी बाल यौन दुराचार मुद्दामा नयाँ नजिर स्थापित गरेको छ। सर्वोच्चले अपराध गर्ने व्यक्ति नाबालक नै भए पनि उसले अपराधबाट पीडितलाई तिर्नुपर्ने क्षतिपूर्तिबाट उन्मुक्ति नपाउने फैसला सुनाएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश बालकृष्ण ढकालको संयुक्त इजलासले जबरजस्तीकरणी सम्बन्धी एक मुद्दामा तल्लो अदालतका फैसलाहरूलाई उल्टाउँदै पीडित बालिकालाई 50,000 रुपियाँ क्षतिपूर्ति दिलाउने फैसला गरेको हो। यस फैसलाले फौजदारी न्याय प्रणालीमा पीडकको उमेरभन्दा पीडितको न्याय र राहतलाई प्राथमिकता दिइएको छ। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ मंगलबार सार्वजनिक गरेको हो। कपिलवस्तुमा 2074 साल असार 23 गते 13 वर्ष 8 महिनाका एक बालकले 7 वर्षीय बालिकालाई ललाई फकाई अप्राकृतिक मैथुन गरेका थिए र उक्त बाल यौन दुराचार मुद्दामा कपिलवस्तु जिल्ला अदालत र उच्च अदालत तुलसीपुर बुटोल इजलासले ती बालकलाई कसुरदार ठहर गर्दै बालबालिका सम्बन्धी ऐन अनुसार 6 महिना बाल सुधार गृहमा पठाउने फैसला गरेका थिए। तर ती दुवै तल्लो अदालतले प्रतिवादी नाबालक भएकाले उसले देवानी दायित्व क्षतिपूर्ति वहन गर्न नसक्ने भन्दै पीडित बालिकालाई क्षतिपूर्ति भने नभराउने फैसला गरे। तल्लो अदालतको सोही क्षतिपूर्ति नभराउने फैसला विरुद्ध सरकारी वकिल कार्यालयले सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्च अदालतले तल्लो अदालतको फैसलालाई कानूनको अपव्याख्या भन्दै बदर गरेको छ। सर्वोच्चले सो मुद्दामा मुख्य चारवटा सैद्धान्तिक व्याख्या गरेको छ। बालबालिका सम्बन्धी ऐनले नाबालकलाई कैद फौजदारी सजायमा उमेरका कारण छुट दिएको हो, तर त्यो छुटको अर्थ पीडितलाई तिर्नुपर्ने क्षतिपूर्तिमा पनि छुट पाउनु होइन, अदालतले भनेको छ।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आसन्न निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र मानव अधिकार मैत्री रूपमा सम्पन्न गर्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष मगरले सम्भावित अवाञ्छित गतिविधि नगरी वा नगराई नागरिकको मानव अधिकारको सम्मान गर्न र निर्वाचनलाई शान्तिपूर्ण, भयरहित बनाउन सबै पक्षलाई आग्रह गर्नुभएको हो। परराष्ट्र मन्त्री बालाचन्द्र शर्माले नेपालका लागि चीनका राजदूत चाङ माओले शिष्टाचार भेट गर्नुभएको छ। मन्त्री शर्माले कार्यकक्षमा भएको उक्त भेटमा नेपाल चीन सम्बन्धका साथै आपसी हित र सहयोगका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको हो। मन्त्री शर्मासँग नेपालका लागि मालदिप्सका गैर आवासीय राजदूत आइसात आजिमाले पनि शिष्टाचार भेट गर्नुभएको हो। निर्वाचन आयोगले निर्वाचन मितिभन्दा 72 घण्टा अघिदेखि नै सम्बन्धित जिल्लाका अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। बुधबार विज्ञप्ति सार्वजनिक गर्दै आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले यस्तो निर्देशन दिएको जानकारी गराउनु भएको हो। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2082 को दफा 6 मा उल्लेख भए बमोजिम निर्वाचनमा शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा तोकिएका सबै कार्यहरूसहित सोही दफाको खण्ड झमा उल्लेख भएको निर्वाचित मितिभन्दा 72 घण्टा अघिदेखि सम्बन्धित जिल्लामा अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने व्यवस्था मिलाउने प्रवक्ता भट्टराईले सार्वजनिक गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रभावकारी सुरक्षा व्यवस्था मिलाउने सम्बन्धमा निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 बमोजिम गठित उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले महत्त्वपूर्ण निर्देशन गर्दै कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा उपमहानगरपालिका 19 बस्तीपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता उपरीक्षक पुष्कर बोगटीका अनुसार हेटौँडा बजारबाट मनहरीतर्फ जाँदै गरेको ना 43 ब 221 नम्बरको मोटरसाइकललाई नेवारी पानीबाट हेटौँडातर्फ आउँदै गरेको नम्बर नखुलेको ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालक मकवानपुर राक्सिङराङ गाउँपालिका 1 का 22 वर्षीय सञ्जित साङतान र सवार 18 वर्षीय आमेश थिङको मृत्यु भएको हो। ठक्कर दिने ट्रक र त्यसका चालकको खोजी जारी रहेको जानकारी प्राप्त भएको हो। नागढुङ्गा नौबिसे सडक खण्डमा दोस्रो तहको कालै पत्रेको काम सकिएको छ। स्तर उन्नति थालिएको 12.26 किलोमिटरमा अब तेस्रो अर्थात् अन्तिम चरणको कालो पत्रेको काम मात्र गर्न बाँकी छ। झ्याप्ले खोलाको 100 मिटर खण्डमा दोस्रो तहकै कालो पत्रेको काम सकाइसकिएको छ। तेस्रो तहको कालो पत्रेको काम सडक बन्द गराएर गर्नुपर्ने भएकाले निर्वाचन अघि यो सम्भव नभएको नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाले बताउनु भएको हो। यस खण्डमा अब अन्तिम तहको कालो पत्रे र खरानी खोलामा आकाशे पुल निर्माणको काम बाँकी छ। उहाँले भन्नुभयो, फागुनसम्म म्याद थपिएको भए पनि निर्वाचनले गर्दा उक्त समयमा काम नसकिएको जनाइएको हो। सडक बन्द गर्नुपर्ने भएकाले यसबारे जिल्ला तहमा कुरा गर्दा चुनाव अघि बन्द गरेर काम गर्न उपयुक्त नहुने जानकारी आएको उहाँले सुनाउनु भएको हो। धरान उपमहानगरपालिका 17 डाँडा घोपामा विमानस्थल निर्माण गर्ने भन्दै 2 वर्षदेखि रोका गरिएको जग्गा फुकुवा गरिएको छ। धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख हर्कराज राई साम्पाङले 2080 भदौ 11 गते विमानस्थल निर्माण गर्ने भन्दै सो क्षेत्रको जग्गा बिक्री वितरण सिफारिस रोक्ने निर्णय गर्नुभएको थियो। उक्त निर्णयका कारण धरान उपमहानगरपालिका 17 डाँडा घोपामा करिब 1000 बढी घर परिवारको जग्गा रोक्का गरिएको थियो। धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघाका अनुसार स्थानीय जग्गा धनीको निवेदनपछि इन्कपेरिट प्रालीको नाममा रहेको जग्गा बाहेक अन्य जग्गाको रोक्का मंगलबारदेखि पुक्का गरिएको जनाइएको हो। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री राजकुमार शर्मा प्रदेशसभा सदस्यबाट मुक्त हुनुभएको छ। शर्मा पछिल्लो समय प्रगतिशील लोकतान्त्रिक पार्टीमा लाग्नु भएको थियो। प्रलोपामा लागेपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। नेकपाले उहाँलाई निष्कासन गरेको जानकारी प्रदेशसभालाई दिएको थियो। नेकपा संसदीय दलले गरेको निर्णयका आधारमा कर्णाली प्रदेशसभा सचिवालयले बुधबार सूचना जारी गरेर शर्मा सांसदबाट पदमुक्त भएको जनाएको छ। उहाँलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को उपदफा 1 बमोजिम पार्टीबाट निष्कासन गरिएको पत्र दर्ता भएको थियो। निर्वाचित भएको दलले निष्कासन गरेको प्रदेश सभाका सभामा जानकारी गराएपछि सांसदबाट पदमुक्त हुने राजनैतिक दल सम्बन्धी ऐनमा व्यवस्था छ। त्यही व्यवस्था अनुसार शर्मा पदमुक्त भएको प्रदेश सभा सचिवालयका सचिव जीवराज बुढाथोकीले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई विश्वकै आतंकवादको नम्बर 1 प्रायोजक भनेका छन्। बुधबार देशको संसद कंग्रेसलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले सकेसम्म वार्ता मार्फत सम्झौताको प्रयास भइरहेको उल्लेख गर्दै इरानलाई कडा चेतावनी दिएका हुन्। इरान अमेरिकाको आक्रमणबाट बच्न सम्झौतामा पुग्न चाहन्छ, तर अहिलेसम्म आणविक हतियार विकास नगर्ने बाचा गरेको संसदमा ट्रम्पले भने, मेरो प्राथमिकता कूटनीति मार्फत यो समस्या समाधान गर्नु हो, तर एउटा कुरा निश्चित छ, म विश्व आतंकवादको नम्बर 1 प्रायोजनलाई कहिल्यै आणविक हतियार राख्न दिने छैन। यस क्रममा ट्रम्पले अपरेसन मिडनाइट ह्यामरको प्रसङ्ग पनि उल्लेख गरेका हुन्। अब खेल प्रसङ्ग। विभागीय टोली एपीएफ एएफसी राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङ मर्स्याङदी क्लबलाई 2-0ले पराजित गर्दै एपीएफ एक दिनपछि नै शीर्ष स्थानमा उक्लिएको हो। एपीएफले खेलको दुवै हाफमा गोल गरेको थियो। प्रदीप लामाले 42औं मिनेटमा गोल गर्दै एपीएफलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा युवराज खड्काले 71औं मिनेटमा गोल गरे। एपीएफले 7 खेल खेल्दा 6 जित र 1 बराबरीबाट 19 अङ्क जोडेको छ। चौथो हार बेहोरेको मनाङ भने 8 खेलबाट 8 अङ्कसहित नवौं स्थानमै छ। बुधबार बिहान भएको पहिलो खेलमा कास्कीको लालीगुराँस एसोसिएसनले सुर्खेतको काङ्ग्रे बिहार क्लबलाई 2-1ले पराजित गरेको थियो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।